नमस्कार, म अर्जुन गेवाली। तिब्बती धर्मगुरु दलाई लामाको इतिहासमा पहिलो पटक जसरी शुभकामना आएको थियो, अहिले फेरि जो स्वतन्त्र तिब्बत जो उनीहरूले निर्वासित सरकार गठन गरेका छन्, त्यो तिब्बत स्वतन्त्रता अभियान अन्तर्गत जो उनीहरूको निर्वासित सरकार छ, दलाई लामाको मातहतको निर्वासित सरकार छ, त्यसका केन्द्रीय तिब्बती प्रशासनका प्रमुख सिक्योङ पेम्पा छिरिङले नेपालको प्रधानमन्त्रीमा नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएका छन् र त्यो तिब्बतको निर्वासित सरकार भन्छन् उनीहरूले, जो उनीहरू स्वतन्त्र तिब्बत अभियानमा छन्। दलाइलामा पछि यो पनि यो शुभकामना आएको छ। अब यसले प्रष्ट नेपाल भू राजनीतिक टकरावमा अर्थात् अमेरिकनहरूले अहिलेको जो यो मुभमेन्ट पछिको सरकार निर्माण गरे, यो कुन उद्देश्य के का लागि गरिरहेका छन् र अब यसको शुभकामना दलाई लामादेखि उनका अब केन्द्रीय तिब्बती प्रशासनका प्रमुख सिक्योङ पेम्बासम्मले यो पेम्पा छिरिङसम्मले यो दिनु भनेको चीनको लागि चुनौती नै हो, हैन, चुनौती नै हो। र करिब नेपालको अवस्था उनीहरूले कस्तोमा, जस्तो दक्षिण कोरियामा त अमेरिकन सेना नै छ, ताइवान अब अमेरिकनहरू अखाडाकै रूपमा रह्यो र करिब करिब चीनको लागि नेपाल ताइवान वा युक्रेनकै रूपमा उनीहरूले यो गभर्मेन्ट बनाउन सफल रहेको रूपमा यो म्यासेज उनीहरूले दिए। हुन त यो हामीले लामो समयदेखि भनेका थियौँ, यो फेरि चिनियाहरूकै कारण यो उब्जेको हो, किनभने उनीहरू आफू केही पनि नगर्ने, पश्चिमाले बनाएको प्लेटफर्ममा आउने र अनि एक चीन नीति भनिदिएपछि जस्तो तपाईँलाई मैले योभन्दा अगाडि भने नेपाल चीन अध्ययन केन्द्रको मदन रेग्मीले सुशीला कार्कीको बचाउ गरेर लेखेको तपाईँले हेर्नुहोस्, होइन। सिआइए मुभमेन्ट अनुसार यो सरकार बनेको छ, फ्री टिबेट मुभमेन्ट अनुसार यो सरकार बनेको छ। चीन अध्ययन केन्द्रको तपाईँको अध्यक्षले बचाउ गरेको तपाईँले हेर्नुभयो भने नेपालमा चिनियाहरूले कस्ता मान्छेहरू पालेर तालेर राखेका थिए भन्ने कुरा त्यो प्रतिबिम्बित उदाहरण मात्रै हो, होइन। त्यसले यो परिणाम ल्याउनमा उनीहरूको पनि के भन्दा उनीहरूको व्यवस्था जस्तो उनीहरूलाई कस्तो लाग्दो रहेछ भने नेपालीहरू पनि जो पनि किनिन्छ भने जस्तो कि, हैन, पैसा भएपछि तपाईँको जे पनि हुन्छ भन्ने खालको चाहिँ उनीहरूलाई त्यो लाग्दो रहेछ। त्यसको परिणाम पनि हो यो। हामीले उनीहरूलाई एक चीन नीति भनिदिइराख्नु पर्ने, हैन, उनीहरूले केही पनि गर्न नपर्ने, हैन। अब उनीहरूको आफ्नो व्यापारिक फाइदा हुँदा लिम्पियाधुरा लिपुलेखको गएर सम्झौता गर्ने भारतसँग, हैन, नेपालको स्वाधीनताको विषयमा पनि उनीहरू के भन्दा हेर्नु चाहिँ नपर्ने, हैन। स्वयं राजा महेन्द्रसँग 1961 अक्टोबर 5 मा लिउ साओचीसँग भएको सम्झौता विपरीत गएर चाहिँ सम्झौता गर्ने, हैन। अनि हामीले उनीहरूलाई एक चीन नीति भनिदिइराख्नु पर्ने, तथापि हामी एक चीन नीतिकै पक्षमा छौँ, हैन। हामी के भन्दा यस्ता जस्तो तिब्बत चीनको अभिन्न अङ्ग हो, किनभने नेपाल नै बहादुर शाहकालीन समयमा तिब्बतसँग युद्ध गर्दाखेरि चिनियाहरू आएको हुनाले चिनियासँग युद्ध भएको छ, त्यसको हामीसँग बेत्रावती सन्धि त्यति बेलै भएको हो। जस्तो तिब्बत चीनको अभिन्न अङ्ग हो, जस्तो ताइवान चीनको अभिन्न अङ्ग हो, त्यस्तै लिम्पियाधुरा लिपुलेख नेपालको अभिन्न अङ्ग हो र मानसरोवर पनि नेपालको अभिन्न अङ्ग हो। यो चिनियाहरूले यो कुरा स्वीकार्नुपर्छ, किनभने बहादुर शाहकालीन समयमा मानसरोवर पनि नेपालको हो।
अब अहिले त्यो मानसरोवरको व्यापारिक स्वार्थमा उहाँहरूले जो सम्झौता गर्नुभयो भारतसँग, त्यो स्वयं माओ सेतुङ र लिउ साओचीले गरेको राजा महेन्द्रसँगको सम्झौता विपरीत हो। त्यसले हामीले पनि हाम्रो राष्ट्रिय कोणबाट जस्तो जति उहाँहरूलाई अब स्वतन्त्र तिब्बतको कुरा गर्दा चित्त दुख्छ चिनिया साथीहरूलाई, हामीलाई पनि त हाम्रो सार्वभौम भूमिमाथि अतिक्रमण गर्दाखेरि चित्त दुख्छ नि त। सार्वभौम भूमिको माया त त्यति नै हुन्छ। यो परिणाम ल्याउने कुरामा उहाँहरू पनि हो, होइन, उहाँहरू पनि हो। र अब दलाइलामा पछि जो केन्द्रीय तिब्बती प्रशासनका प्रमुख सिक्योङ पेम्बा छेरिङले शुभकामना दिनुभयो, उहाँले तिब्बती शरणार्थीहरूको कुरा उठाउनुभयो, अब तिनको सुविधाको कुरा उठाउनुभयो। स्वयं यो अमेरिकन सरकार बनेको छ, होइन, एकदम हार्ड अमेरिकन सरकार बनेको छ। र यो स्वाभाविक रूपमा अब स्वतन्त्र तिब्बत पक्षधर मैत्री सरकार हो यो, किनभने खाम्पा विद्रोही मैत्री सरकार हो। यसमा चाहिँ तपाईँको के भन्दा कुनै आशंका गर्नुपर्ने कुरा चाहिँ छैन। तर यसले अब भोलिको नेपालको भूराजनीतिक टकराव कहाँ लैजान्छ भन्ने कुरा आकलन गर्न सकिँदैन। त्यसैले हामीले नेपाल युक्रेन बन्दैछ है, नेपाललाई युक्रेन बन्न नदेऊ, यो हामीले लामो समयदेखि तपाईँको चाहिँ यो त्यत्तिकै भने होइन क्या। अब गयो अनि अब यसले यसको परिणाम कस्तो आउँछ भन्न सकिँदैन। यसको अप्रिय नै हुन्छ, किनभने प्रिय त यसको हुँदैन, होइन। अब प्रिय परिणाम आउँछ भन्ने कुरामा त कल्पना नगरौँ, यसको परिणाम चाहिँ के भन्दा अप्रिय नै हुन्छ। जस्तो नेपालमा स्वतन्त्र तिब्बत अभियान अन्तर्गत चीन विरोधी गतिविधिका लागि कतिपय तिब्बतीहरू लामो समयदेखि नै स्थायी रूपमा नेपालमा बस्दै आएका छन् र उनीहरूले राम्रै प्रभाव पनि जमाएका छन्। जस्तै योभन्दा अगाडिको तपाईँको जुन ओली सरकारले जो आमाको नाममा नागरिकता भनेर ल्यायो, वास्तवमा त्यो तिब्बती नागरिकलाई नागरिकता दिन ल्याइएको विधेयक हो, त्यो कतिलाई जानकारी छ, हैन। अब तपाईँहरूले यो कतिको बुझ्नु भएको छ, त्यो किन ल्याइयो? त्यो तिब्बती नागरिकलाई करिब यहाँ 40-50 हजार तिब्बतीहरू छन् र उनीहरूलाई नागरिकता दिनका निमित्त त्यो आमाको नाममा नागरिकता भन्ने ल्याइयो। है, यी गतिविधि त हिजो पनि हुँदै गएका थिए, अनि तर उनीहरू के भन्दा एकचिन नीति भनिदिएपछि चाहिँ सबै नेपाल चाहिँ एकचिन नीतिमा छ भनिदिएपछि सबै कुरा भयो। र चिनियाहरूको पनि सधैँ दोहोरो रणनीति रह्यो। मैले अहिले प्रतिबिम्बित भएन नि, तपाईँको सुशीला कार्कीको बचाउ गरेर लेख्ने मदन रेग्मी, उहाँ त चीन अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्छ, यही यो संरचना होइन, यस्तैबाट उनले सूचना लिने भनेपछि त परिणाम त यही आउने हो। त्यति मात्रै होइन, एउटा त शिवसेना नेपालको मान्छे छ चिनिया ब्यानरमा, होइन, शिवसेना नेपालको मान्छे, तपाईँ आफै भन्नु, म चिन्छु, मैले नाम भनिनँ, ऊ यहाँ बडो आफूलाई चिनिया भनेर चाहिँ नि देखिन्छ। यस्ता पात्रहरू छन्। मैले यो केही पात्रहरूको तपाईँहरूलाई यो प्रतिबिम्बित दिएको, त्यसले त्यो परिणाम यो आउनु थियो, तर यसको परिणाम नेपालको लागि सुखद चाहिँ हुँदैन। अनि यहाँ त अब यहाँ त छन्, यहाँ त एमसिसी ठिक हो, अब कोशी ड्याम बनाउनु पर्छ यसले चाहिँ, अब त के भन्दा त्यहाँ चाहिँ त्यो पनि ठिक छ होइन, सुगौली सन्धिपछि देश बन्यो, यस्ता भन्ने मान्छे छन्। उनीहरू त के भन्दा यो मुलुक युक्रेन बनाउनु भनेर बसे लागेका छन्, होइन। उनीहरूलाई त नेसनलिजम भनेपछि टाउको दुख्छ, होइन। अब यस्तो पङ्क्ति त यहाँ छ नि त, त्यसले यो सुखद चाहिँ होइन, होइन, यो सुखद होइन। अब यसले निम्त्याउने भूराजनीतिक टकरावको परिणाम सम्बन्धित पक्षले भोग्नुपर्छ नै। कि हामीले धान्न सक्दैन, युक्रेनले रुसको धान्न सकेर 20% भूमि त गुमाउनु नै भयो, अब युक्रेनै गुम्ने अवस्था छ, होइन। अब अहिले ट्रम्पले लबिङ गरिरहेछन् युक्रेनको अवस्थालाई लिएर, त्यसले जेलेन्स्की राष्ट्रवाद त हितमा त हुँदैन नि त त्यस्तो राष्ट्रवाद त, होइन। यो बिपीलाई राष्ट्रवादी भन्ने, जेलेन्स्कीलाई राष्ट्रवादी भन्ने यो एउटै हो क्या पङ्क्ति, यस्तो पटमूर्ख पङ्क्ति छ नि यहाँ, होइन। त्यसले अब यसको परिणाम सुखद चाहिँ छैन।
चीन विरोधी गतिविधिका लागि कतिपय तिब्बतीहरू लामो समयदेखि नेपालमा स्थायी रूपमा बसोबास गरेका छन् र उनीहरूको प्रभाव पनि राम्रो छ। एउटा गुप्तचर प्रतिवेदनका अनुसार चीन विरोधी क्रियाकलापको अगुवाई गर्नेमा बौद्ध तिनचुले स्थित सेतो गुम्बाका प्रमुख छिन्डुप लामा, दलाई लामाका नेपाल स्थित पूर्व प्रतिनिधि थिनले ग्याल्पो, छेतन गुम्बाका प्रमुख छ्वाङ बोसर लामा, ललितपुरको एकान्तकुना स्थित शरणार्थी शिविरका प्रमुख कावा दावा लामा, स्वदेश फिर्ती आधार निर्माण सङ्घर्ष समितिका संयोजक Pushpa Chhetri, Tibetan Freedom Party तथा टिबेटियन युथ काङ्ग्रेसका छिरिङ नोमग्याल उनीहरू जमेरै बसेका छन् हैन। सम्भवतः अब यो वक्तव्य जो आयो केन्द्रीय तिब्बती प्रशासनका प्रमुख सिक्योङ पेम्बा छेरिङको दलाई लामाको पछि, अब उनीहरूको यो गतिविधि जो विगतमा नेपालको सरकारले निगरानी राखेको थियो, नियन्त्रण गरेको थियो, अब यसलाई यो सरकारबाट खुल्ला रहोस् र उनीहरूले आफ्ना गतिविधिहरू खुल्ला रूपमा गर्न पाउन्। र अब यो फेरि उनीहरूले खुल्ला रूपमा गर्न पाउन् भन्ने पनि हो र अब यो अमेरिकनले बनाएको हुनाले सम्भवतः उनीहरूले शुभकामना दिएरै यो सरकारलाई हैन, उनीहरूले पहिलो पटक दलाई लामाको शुभकामना पनि आयो, पहिलो पटक केन्द्रीय तिब्बती प्रशासनका प्रमुखको शुभकामना पनि आयो। भनेपछि यो गतिविधि अझ तीव्र हुने चाहिँ देखिन्छ हैन। यसले कस्तो भू राजनीतिक टकराव ल्याउँछ। अब चिनियाहरूलाई पनि डबल खेल्ने ठाउँ चाहिँ रहेन हैन, अब क्लियर कट भएर आउनु पर्यो हैन। सधैँ के भन्दा कहाँ भन्छ र झन् त्यो चिची पनि तपाईँको के भन्दा पापा पनि भन्ने हाम्रो उखान छ, त्यो सधैँ त रहँदैन। त्यसै गरी चीन सरकारको मोस्ट वान्टेड सूचीमा रहेकाहरू छिरिङ तेन्जिङ लामा, गुम्बा व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा दलाई लामाका नेपाल स्थित पूर्व प्रतिनिधि डाक्टर चुला शेर्पा, तिब्बत नेपाल ऐक्यबद्धता मञ्चका पूर्व अध्यक्ष Tshering Lama, Tibetan People's Party तथा टिबेटियन युथ काङ्ग्रेसका अध्यक्ष जावलाखेल निवासी छिरिङ तोपग्याल र नेपालका प्रमुख तिब्बती यी भनेको के भन्दा चीनले स्वतन्त्र तिब्बत गतिविधिमा संलग्न रहेको र त्यसमा उनीहरूले मोस्ट वान्टेड सूचीमा राखेकाहरू यिनीहरू हुन्। अब हुन त यस्तोमा नेपालका सबै एनजिओहरू छन्, जस्तो नेपालका मानवाधिकारवादी सङ्घ संस्थाहरू भन्नेहरू पनि छन् होइन। अब केही समय पहिला त नेपाल मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष इन्द्र अर्यालले दलाई लामालाई टोपी नै लगाइदिएको कुरा तस्बिर सार्वजनिक भएको थियो। भनेपछि अब नेपालबाट त्यो टोली गएर दलाई लामालाई भेट्दाखेरिको सार्वजनिक भयो भनेपछि त त्यहाँभित्र पनि चिनियाहरू छैनन् भन्ने कुरा त होइन। सूचना त उनीहरूले पनि लिएका होलान् यस सम्बन्धमा। मैले यो एउटा इक्जाम्पल दिएको तपाईँलाई, यो इन्द्र अर्याल भन्ने एकजना मानवाधिकार सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, त्यो सिआइए एजेन्ट ऋषिकेश शाहको अनामनगरमा रहेको मानवाधिकार सङ्गठन त्यो वास्तवमा स्वतन्त्र, जस्तो महामुनीश्वर आचार्य, अब यो अहिलेको तपाईँको होइन सुदीप पाठक, यो त्यो सिआइएकै अखाडा हो, त्यो अमेरिकनहरूकै अखाडा हो। अब यस खालका जस्तो मानवाधिकार तथा शान्ति समाज कृष्ण पहाडीको होइन, जो नेपालमा यो खालको अमेरिकन एनजिओ आइएनजिओहरूले यी गतिविधिहरू गरिरहेका थिए, यिनीहरूले गर्दै। अब अहिले के भयो भन्दा यो जस्तो खुल्ला रूपमा आयो, खुल्ला रूपमा आयो र अब यसको जस्तो दलाइलामा पछि अब जो यो तिब्बती प्रशासनका प्रमुखको शुभकामना आयो, अब यसले भू राजनीतिक टकरावलाई अझै के भन्दा बढावा दिन्छ। र अब चिनियाहरूको कस्तो हुन्छ प्रतिक्रिया, उनीहरूले चिनियाहरू बोल्दैन, फेरि चिनियाहरू सफ्ट पावर मार्फत बढी खेल्छन्, जस्तो रसियनहरू हार्ड पावर, मैले भने नि रुस जस्तो हाम्रो छिमेकमा रुस भएको भए आक्रमण गरिसक्थ्यो क्या होइन, रुस हार्ड पावर हो। चीन के हो भन्दा सफ्ट पावर, ऊ सफ्ट पावर मार्फत बढी खेल्छ।
त्यसले अब सफ्ट पावर मार्फत चीन खेल्ने र सफ्ट पावर मार्फत उसले लबिङ गर्ने कुराको लगभग मैले अन्त्य देखाएको छु। अहिलेसम्म त सफ्ट पावर मार्फत खेलिरहेको थियो, यो गतिविधि उसलाई जानकारी थिएन भन्ने कुरा त होइन। मैले जस्तो अघि नै तपाईँहरूलाई प्रतिबिम्बित उदाहरण भने नि, मानवाधिकार सङ्गठनको अध्यक्ष इन्द्र अर्याल दलाई लामालाई भेट्न गए, उनी काठमाडौँ नफर्किँदै त्यो तस्बिर सार्वजनिक भयो भने भित्र मान्छे त थियो, उनीहरूले को कहाँ गएको छ भन्ने कुरा त त्यो रेकर्ड त राखेका थिए। तर अहिलेसम्म उनीहरू सफ्ट पावर मार्फत चिनियाहरू खेलिरहेका थिए। अब चिनियाहरूलाई सफ्ट पावर मार्फत मात्रै अब छोट छैन होइन। अब किन भन्दा अमेरिकनले कहाँनिर धकेलिदियो भन्दा यो जेनजी कलर रेभोल्युसन मार्फत हार्ड पावरतर्फ धकेलिदियो। सम्भवतः यो प्रतिक्रिया हेरेको हुन पनि सक्छ। जस्तो इन्डियनहरूको के हुन्छ त्यति बेला, अब अहिले त एससिओको बैठकमा गएर मोदी आएका छन् होइन, अब चिनियाहरूसँग पनि अब वैश्विक रूपमा ट्रम्पले ट्यारिफ बढाइदिएपछि हात मिलाएका छन् होइन। अब के हुन्छ त दलाइलामा फेरि त तपाईँको अब हिमाचल प्रदेशमा छन्, भारतको इन्डियाकै संरक्षणमा छन् भनेपछि अब यो चुनौती हामीले देख्दा चिनियाहरू अब यो इन्डियनलाई पनि रह्यो क्या, किन इन्डियन त जहिले पनि दोहोरो खेल्ने हो, कालो अङ्ग्रेज न हो यो त सधैँको गुलाम हो, यो अहिले पनि गुलाम हो, यो स्वतन्त्र होइन। अब सम्भवतः यो मापन पनि वेस्टर्नले गर्न खोजे होला, किनभने दलाइलामा सँगसँगै अब तिब्बती प्रशासनका प्रमुख जो निर्वासित सरकार हो त्यसको शुभकामना आउने भनेको सामान्य चाहिँ होइन। अब यो मदन रेग्मीले सुशीला कार्कीलाई चोख्याएर चिनिया ब्यानरमा अथवा यो बनारसमा पुष्पलाल भनेर हिँडेका रका एजेन्टहरू, सिआइडीहरू, यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भनेर हिँड्नेछन्, यो कम्प्लिट रका सिआइडीहरू, यो सुशीला कार्कीकै समर्थक हुन् यिनीहरू। यो बुझिराख्नु होला, त्यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाजका नाममा गतिविधि गर्नेहरू त्यो एउटा चिनिया आवरणको छ, शिवसेना नेपालको होइन। यस खालका मान्छेहरू पनि यस्तै हो है, यो प्रतिबिम्बित हो क्या। अब किनभने अब यस्तो अवस्थामा त अब यस्तो खेल त चल्दैन। अहिलेसम्म त सब जस्तो यस्ता मान्छे मार्फत खेलेको के भन्दा सफ्ट पावर मार्फत खेलेको, त्यो चिनियालाई थाहा छैन भन्ने कुरा त होइन। हाम्रो लेभललाई त यो मान्छे शिवसेनाको चिनिया ब्यानरमा खेलेको छ, यो नेपाल आर्मी र वेस्टर्नको मान्छे हो, चाइनिज ब्यानरमा खेलेको छ भन्ने कुरा हामी जतिकोलाई त थाहा छ भनेदेखि उनीहरूलाई जानकारी छैन भन्ने कुरा होइन। तर अब यो तपाईँको के भयो भन्दाखेरि फ्रन्टमा आयो होइन, र नेपालमा उनीहरू फ्रन्ट वार, मैले भने नि यति बेकुफ छन् यहाँको चिनियाहरू। जुन एउटा कान्तिपुरको सम्पादक भएको उसलाई एउटा किताब रले लेखायो, हेर्नुहोस्। अब उसैलाई के भन्दा चाइनिजहरूले एउटा किताब लेखायो होइन, अनि चिनको आधिकारिक समाचार संस्थामा काम गर्नेहरूले त्यो किताबको के भन्दा चाहिँ प्रचार हातमा बोकेर चाहिँ के भन्दा चाहिँ गरे। यस्तो हो कि यहाँको चिनियाहरूको खेल। अब यो त सकियो नि त होइन, यो त उनीहरूको सकियो नि त, सधैँ डबल त रहँदैन। हामीले त हाम्रो राष्ट्रिय हितको कुरामा गरेका हौँ, हामीले तपाईँको के भन्दा उनीहरूको कोणबाट गरेका होइन है। नेपाल भूराजनीतिक टकरावमा छ, यो हुँदैन, तिमीहरू यो पार्टीसँग खेलेर हुँदैन, होइन, यो कम्युनिस्ट होइनन् होइन, यो वेस्टर्न प्लेटफर्म हो। हामीले त पटक पटक भने हो, बाइबल माओवाद त्यत्तिकै लेखा त होइन, तथ्यभन्दा बाहिर लेखा त होइन, चर्चले माओवादी मुभमेन्ट यसरी चलाएको छ भनेर, नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआइए भनेर त्यो पुस्तक त्यत्तिकै लेखा रेफरेन्स सहित छ। ए यिनी होइनन् है, यिनको एकता यिनको यसबाट काम लाग्दैन, किन भन्दा यो हुनु थियो होइन। त्यसले हामीले देखाउने के हो भन्दा यहाँ भिड छ है, यहाँबाट लडिन्छ, भिडबाट लड्न लागेकोलाई हामीले राम राम भन्ने मात्रै हो, कहाँ थाप्न त सकिँदैन। तर हामीले गरेको के भन्दा हाम्रो राष्ट्रिय हितमा हो, त्यो हो क्या हाम्रो राष्ट्रिय हितमा। जस्तै हामीले एमसिसीको विरोध किन गऱ्यौँ भन्दा त्यो सुरक्षासँग जोडिएर हो, त्यो हामीले धान्न सक्दैनौँ नि होइन।
त्यसले जेलेन्स्कीलाई राष्ट्रवादी देखेर हुन्छ, बीपीलाई राष्ट्रवादी देखेर हुन्छ कहीँ? बीपी र जेलेन्स्कीलाई राष्ट्रवादी भन्न थालियो भने कहाँ पुगिन्छ? देश कहाँ पुग्छ त्यसले? आज युक्रेन कहाँ पुग्यो? यही हो क्या। त्यसैले अब अहिले जो आयो यो अत्यन्तै गम्भीर छ। अब जस्तो हुन त तिब्बती अभियानकर्ताहरूले विभिन्न समयमा नेपालको भूमिमा प्रदर्शन गर्दै आएका थिए। जस्तो उनीहरूले विभिन्न समयमा जस्तो फेब्रुअरीको तेस्रो साता लोसारको अवसरको दिन पारेर पनि उनीहरूले प्रदर्शन गर्छन्। जस्तो मार्च 10 मा उनीहरूले अपराइजिङ डे भनेर र अप्रिल 23 मा उनीहरूले पञ्चन लामाको जन्मदिन, उनीहरूले जुन 26 मा कर्मापाको जन्मदिन, जुलाई 6 मा दलाई लामाको जन्मदिन, सेप्टेम्बर 2 मा टिबेटियन डेमोक्रेसी डे र अक्टोबर 7 मा टिबेटियन युथ डे र डिसेम्बर 10 मा दलाई लामाले नोबेल शान्ति पुरस्कार पाएको दिवस अवसरमा पनि उनीहरूले यस्ता योजनाहरू बनाउने र कार्यक्रमहरू उनीहरूले भूमिगत रूपमा यहाँ नगरेका होइनन्। अब यस्ता कार्यक्रमहरू खुल्ला हुन सक्छन्, यस्ता कार्यक्रमहरू खुल्ला हुन सक्छन् र अब यसमा के छ भन्दा जस्तो विदेशीहरूको पनि त्यत्तिकै चासो छ, विशेष त अमेरिकनहरूको, पश्चिमाहरूको चीन विरुद्ध। त्यस्तो नेपाल करिब करिब युक्रेन या ताइवानको अवस्थामा उनीहरूले लैजान खोजिरहेका छन्, हैन। अब यो अवस्था आउनुमा चिनियाहरूकै कमजोरी हो। उनीहरू जहिले पनि सफ्ट पावर मार्फत डबल खेले क्या। चिनियाहरूले बाइबल महाभारत पढेका छैनन् भन्ने कुरा होइन नि, तर कहिले पनि उनीहरूले त्यसलाई गम्भीरतापूर्वक लिएनन्। सधैँ उनीहरू के भन्दा सफ्ट पावर मार्फत अब यिनलाई फेरि यहाँकालाई त अब पैसा दिएपछि जसको पनि खा हुन्छ, हेर्नुहोस् त्यो हो नि त, चाइनिजको पनि खाएको छ, इन्डियनको पनि खाएको छ, अमेरिकनको पनि खाएको छ। त्यही भएर क्रस फायरमा पर्छ, होइन। कोही हेलिकप्टरमा भागाभाग, कसैका घर जल्ने, अहिले भएको पनि त्यही हो। जस्तो पूर्व अमेरिकी राजदूत न्यान्सी पावलले 2066 साल वैशाख 9 मा उपल्लो मुस्ताङ भ्रमण गरेन्। जस्तो नेपालमा रहेको अमेरिकी दूतावासको वेबसाइट अनुसार मुस्ताङ क्षेत्रमा उनले करिब 2 साता बिताएका थिइन्। अब यस्ता गतिविधिहरू अझ तीव्र हुन्छन्, हैन। उनले त्यो जो पूर्व अमेरिकी राजदूत जो पावल थिइन् उनले काठमाडौँ फर्केर मुस्ताङमा खिचेका तस्बिरहरूको पनि प्रदर्शन गरेन् र पावेल पुग्नु अघि मुस्ताङमा जर्मनी र फिनल्यान्डका राजदूतहरूको पनि उपस्थित त्यति बेला रहेको थियो। र त्यसको केही समय अघि अमेरिकी वैज्ञानिक संस्था नासाको एउटा टोलीले पनि सगरमाथा आरोहण गरेको थियो। त्यो पनि स्वतन्त्र तिब्बत गतिविधिसँगै जोडिएको थियो। यस्ता गतिविधिहरू विगतमा पनि भएका थिए। त्यसैले अब यो नयाँ चाहिँ होइन, यो नयाँ चाहिँ होइन। उनीहरूले विगतमा पनि यस्ता गतिविधिहरू गरिरहेका थिए तर खुल्ला थिएन। अब उनीहरू अहिले खुल्ला आए र उनीहरूले यो सरकारलाई करिब करिब आफ्नो अनुकूल सरकार निर्माण भएको कुरा जो यो कलर रेभोल्युसनले ल्यायो त्यसलाई उनीहरूले त्यो रूपमा ल्यायो। हुन पनि त्यही छ, जस्तो त्यहाँ रामेश्वर खनाल हेर्नुहोस् मन्त्रीमण्डलमा, अब यो ओमप्रकाश अर्याल भन्ने हेर्नुहोस् बालेन शाहको तर्फबाट भएको, तपाईँले अर्को हेर्नुहोस् कुलमान घिसिङ हेर्नुहोस्, होइन। सरकार त त्यही किसिमको बनेको छ। अब सुशीलाले बनाउने त त्यही किसिमको एनजिओ आइएनजिओ मोडालिटीको सरकार हो। अब त भनेपछि उनीहरूले हार्ड अमेरिकन गभर्मेन्ट बनाउने चाहिँ यो। जस्तो फ्रान्सेली दूतावासको वेबसाइटमा हेर्ने हो भने पनि त्यो राजदूत दम्पतिहरूले जोमसोमदेखि मन्थाङसम्मको एक साता लामो भ्रमण गरेको कुरा हामीले चाहिँ त्यहाँ हेर्न सक्छौँ। त्यस्तै तपाईँको श्रीलङ्काका भिक्षु रेमबाम पनि मुस्ताङ पुगेको पनि हामीले हेर्न सक्छौँ।
यो गतिविधि पहिलेदेखि नै भइरहेको छ। सन् 1959 मार्च 10 2015 फागुन 27 मा जो दलाई लामाको नेतृत्वमा तिब्बतको राजधानी लासामा बसेको बैठकले तिब्बत स्वतन्त्र देश भएको घोषणा गरेको थियो र उनीहरूले चिनियाहरूलाई तत्काल तिब्बत छाडेर जान उर्दी जारी गरेका थिए। त्यसैको निरन्तरता हो तिब्बती धार्मिक नेता दलाई लामाको गतिविधि र त्यसका पछाडि अब अमेरिका जस्तो शक्तिशाली राष्ट्र रहेको अवस्था र अहिले अब नेपालको यो कलर रेभोल्युसन पनि अमेरिकनहरूले नै बिचरा ती म 18-28 वर्षका बिचरा केटाकेटीलाई त म केही पनि भन्दिनँ हेर्नुहोस्, बिचरा ती इनोसेन्ट केटाकेटीलाई किन भन्नु, तर प्रयोग त्यो किसिमले गरियो। उनीहरूलाई प्रयोग गरेर उनीहरूले यो खालको जो परिवर्तन उनीहरूले नेपालमा गराए, जो जुन खालको सरकार नेपालमा बन्यो त्यो यही नै थियो। हुन त योभन्दा अगाडि बाबुरामको बनेको सरकार पनि सुशीला कार्कीको जस्तै हो। जस्तो पहिलो संविधान सभा बाबुराम मार्फत विघटन भएको थियो, त बाबुरामको सरकार पनि ठ्याक्कै यस्तै थियो। तर त्यति बेला अब सफ्ट पावर मार्फत चेकअप थियो, चिनियाहरू सफ्ट पावर मार्फत खेलेका थिए, जस्तो प्रचण्ड मार्फत पनि खेलेका हुँदा, अरू मार्फत पनि खेलेका हुँदा त्यहीँ भित्र पनि। अब त चिनियाहरूलाई त्यो पार्ट पनि रहेन, होइन। उनीहरू अब चिनियाहरूसँग सफ्ट पावर मार्फत उनीहरू खेल्ने पार्टको अमेरिकनहरूले अन्त्य गरिदिएका छन्। सम्भवतः यो एउटा मापन चाहिँ अब चिनियाहरू नेपालको सन्दर्भमा उनीहरू कतिसम्म आउँछन् भन्ने नै होला। त्यसले गर्दाखेरि यो अमेरिकनहरूको मापन पनि हुन सक्छ, होइन। यसलाई हामीले ठ्याक्कै अहिले यही नै भन्न त सकिँदैन, होइन। तर अब यो गम्भीर हो र नेपालको सन्दर्भमा, ग्रासरुटको सन्दर्भमा चिनियाहरू कहिले पनि गम्भीर भएनन्, कहिले पनि गम्भीर भएन। उनीहरू सधैँ अब सफ्ट पावर मार्फत आउने, हिजो दरबार पावर हुँदा दरबार मार्फत नै उनीहरू चाहिँ के भन्दा आफ्नो कुरा चाहिँ उनीहरूले राखे। तर दरबार के भन्दा जस्तो अब दरबारको एउटा तपाईँको के थियो भन्दा दरबारले भूराजनीतिक सन्तुलन राख्ने कुरामा ऊ गम्भीर थियो। जस्तो नेपाल चाहिँ रणनीतिक साझेदारी भनेर त दरबारले कहिले पनि के भन्दा राजा महेन्द्र, वीरेन्द्र, अब ज्ञानेन्द्र हुँदाखेरि त्यसरी त उहाँहरूले चाहिँ ऊ दिनुभएको थियो, किनभने ब्यालेन्स राख्नु भएको थियो। तर अब गणतन्त्र पछि त नेपाल चाहिँ रणनीतिक साझेदारीमा नै प्रवेश गरेको छ विद्याजीको कार्यकालमा, सी जिनपिङ आउँदाखेरि, होइन। अब ती धाराहरू, त्यो खालको जो सम्झौताहरूको जगमा टेकेर अब चीनले कसरी हार्ड पावर प्रयोग गर्छ, किनभने कम्तीमा पनि दरबारले के राखेको थियो भन्दा उसले जस्तो दरबारले पनि के गरेको थियो भन्दा सफ्ट पावर मार्फत चिनीहरूलाई सन्तुलनमा राखेको थियो, पश्चिमलाई पनि सन्तुलनमा राखेको थियो। अब इन्डियन त कालो अङ्ग्रेज दुष्ट हो, त्यो छिमेकी हो, चेन्ज गर्न सकिँदैन, तर हरदम दुष्ट, होइन। अब हात त मोदीले मिलाएका छन्, तर यहाँ आरएसएस सबै के भन्दा त्यो दलाइलामा फन्डसँग जोडिएको, जस्तो यो आरपी सिंह भन्ने छन् नि, यो ठ्याक्कै दलाइलामा फन्डसँग जोडिया छन्। यो चिनियाहरूले कति बुझेका, मसँग उनको सबै डकुमेन्ट छ, किनभने उनी हामीले जो गलत आक्षेप लगाउन आए, अब निर्णायक अवस्थामा यिनलाई कसरी ठेगान लाउनुपर्छ भन्ने कुरा त हामीले पनि त के भन्दा चाहिँ बुझिया छौँ नि त। किनभने रको एजेन्टले हामीलाई आक्षेप गलत तपाईँको सार्वजनिक रूपमा लगाइसकेपछि उसको पनि डकुमेन्ट त हामीले राख्नु। यो टोटल उसले यहाँको राजावादी आवरण देखाएर यहाँको जो हिन्दू तपाईँको जुन के भन्दा कल्चरल मुभमेन्ट छ त्यसलाई दलाई लामासँग जोड्नका निमित्त यो भूमिका निभाइरहेको मान्छे हो यो आरपी सिंह। यो एकदम बुझ्नु होला, किनभने अब दरबारीहरूको पनि एउटा वेस्टर्न खेमा छ स्ट्रङ, त्यो वेस्टर्न खेमा जस्तो यही नै भन्नुहोस् न, तपाईँको इरानको सत्ता प्लटको चर्चा चल्यो जो इजरायल इरान र अमेरिका इरान वार हुँदा रेजा शाह पल्लवीको चर्चा चल्यो, खामेनीको सत्ताको। त्यो उद्देश्य पनि के रहेछ भन्दा अमेरिकाको खामेनीको सत्ता उल्टाउन सकिन्छ कि भन्ने रहेछ। त्यो कहाँबाट सक्नु, किन भन्दा सबै विश्व शक्ति त्यहाँ चाहिँ उभियो, चीन, रुस, इरान, अब उत्तर कोरिया सबै उभिएपछि झापट खाएर फर्क्यो अमेरिकनहरू। तपाईँले यहाँ हेर्नुहोस् न, तपाईँको जस्तो रमा सिंहको हेर्नुहोस् होइन, जस्तो अर्को एकजना हुनुहुन्छ नेपालगञ्जको खगेन्द्र गिरी कोपिला, जस्तो अर्को हुनुहुन्छ राप्रपा नेपालमा हुनुहुन्छ सुरेश आचार्य। मैले मसिनो उनीहरूले नेपालको राजतन्त्र विस्थापन र तपाईँको झन् के भन्दा इरानको राजतन्त्र विस्थापनलाई उस्तै भनेर लेखेको, त्यो त होइन नि त। नेपालको राजतन्त्र विस्थापन त भूराजनीतिक सन्तुलन उ गर्दाखेरि अमेरिकन स्वयं 2002 को मन्थली रिभ्यूले नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर नेपालको दरबार हत्याकाण्ड गराइयो, दिपेन्द्रले गराएको होइन भनेर त अमेरिकनले सार्वजनिक गरेको छ। अनि कहाँबाट रेजा शाह पल्लवी र नेपालको राजाको तुलना हुन्छ? रेजा शाह पल्लवी अमेरिकन दलाल भएको भएर विस्थापित भए, हेर्नु त्यहाँको इस्लामिक क्रान्तिले विस्थापित गर्यो। नेपालको राजा नेसनलिस्ट र भूराजनीतिक शक्ति सन्तुलनमा यो देशलाई कसैको क्रीडास्थल बन्न दिनु हुँदैन, असंलग्न परराष्ट्र नीतिमा राख्नुपर्छ भन्दा नेपालको राजतन्त्रले धक्का खाएको अवस्था हो, त्यो मिल्दै मिल्दैन। तर यहाँ त्यसरी व्याख्या गरे क्या होइन, मैले भन्न खोजेको जस्तो यस खालका राजावादीसँग खेल्न जस्तो आरपी सिंह जस्ता आएका छन्। अब र किन ठ्याक्कै दलाई लामासँग छ उनको। अब यो मात्रै होइन, जस्तो यो इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई होइन, यो रामपाल, यो सबै जोडियो। किन जस्तो क्रिप्टो हिन्दू र दलाई लामाको क्रिप्टो बौद्ध, यो ठ्याक्कै जोडिएको छ, नेपाल अन्तर सम्बन्धित छ। त्यसैले नेपालको तपाईँको चाहिँ बौद्धिस्टहरूले कहिले पनि जस्तो जनगणनामा नेपालमा बौद्धहरूको जनसङ्ख्या घटेको छ होइन, जस्तो 68 सालको जनगणनामा 1% घटेको छ, 58कोमा 10% थियो, 68कोमा 9% भएको छ। 78को जनगणनामा तपाईँले हेर्नुहुन्छ भने 8.7 भएको छ। तर यहाँको कुनै पनि बौद्ध धर्मगुरु बौद्ध जनसङ्ख्या घटेर कन्भर्टेड भएकोमा बोल्दैन। किन बोल्दैन भन्दा सिआईको लगानी छ, अमेरिकनको लगानी छ, क्रिस्चियनको लगानी छ। क्रिप्टो हो नि त दलाई लामाको मिसन त। जस्तो इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, ओम शान्ति, यो सन्त कबीर, बहाई, आरएसएसको पनि के हो भन्दाखेरि क्रिप्टो हो। जस्तो यो तपाईँको रोहिङ्गा मुस्लिमको पनि के हो भन्दाखेरि क्रिप्टो हो। त्यस कारण हामीले यो कुराको पर्दाफास गरिदिएको हुनाले यो बढी हामीमाथि तपाईँको के भन्दा यो गोएबल्स अभियान चलाउनका निमित्त आयो नि यहाँ आरएसएसका अनुचरहरू, यो मुख्य कारण यो हो। हामीले त हाम्रो नेसनको हितमा हेर्ने हो नि त, राष्ट्रिय हितमा हेर्ने हो नि त। म त जेलेन्स्कीलाई राष्ट्रवादी त भन्दैन, बिपीलाई राष्ट्रवादी त भन्दैन नि म। हेर्नुहोस्, कोशी हाइडम चाहिँ इन्डियनलाई दिएपछि तपाईँको झन् के भन्दा यो पुरै चाहिँ यो कलकत्ता बन्दरगाहको समय यस्तो त म सुगौली सन्धिपछि देश बन्न त म भन्दिनँ नि, होइन। त्यसकारण यो पङ्क्ति छ क्या यहाँ, यो डरलाग्दो पङ्क्ति छ हेर्नुहोस्। यो बौद्ध ब्यानरमा, हिन्दू ब्यानरमा रहेको पनि छ। अब तपाईँको एउटा क्लियर हुन्छ, किनभने अब चिनियाहरूलाई पनि सफ्ट स्टेट, सफ्ट पावर मार्फत खेल्ने कुरा सकियो। यो गभर्मेन्टपछि चिनियाहरू पनि के भन्दा हार्ड पावर मार्फतै आउनुपर्छ होइन। अब हार्ड पावर मार्फत आउँदाखेरि ऊ सेनासँगै आउनुपर्ने भयो, किनभने यो गभर्मेन्ट त सेनाको ब्याकअपमा बनेको छ होइन। यसको पछाडि त के भन्दा सेनाको ब्याकअप छ नि। जस्तो वीरेन्द्र सिद्ध्याउनलाई पनि सेनाको ब्याकअप छ, गणतन्त्र ल्याउन पनि सेनाको ब्याकअप छ। त्यो सबै के भन्दा वेस्टर्नसँग जोडिएको छ होइन। त्यसले अब चिनियाहरू आउँदाखेरि त हार्ड पावर मार्फत आउनु पर्यो, सफ्ट पावर मार्फत तपाईँको त सकियो नि त, त्यो च्याप्टर क्लोज भयो सफ्ट पावर मार्फत। त्यसले दलाई लामा र अहिले भर्खर जो आयो केन्द्रीय तिब्बती प्रशासनका प्रमुख सिक्योङ पेन्पाछिरिङको शुभकामना सुशीला कार्कीलाई। अब यसले बिचमा रहने कुरा सकियो, यसलाई मैले पोजिटिभ ल्याएको छु होइन। मैले किन पोजिटिभ ल्याएँ? हामीले त तपाईँको के भन्दा एउटा राजपरिवार नै गुमायो होइन। 46 सालपछि पनि एउटा नेसनलिजमको नेतृत्व लिएर आएका थिए होला उनी एमालेको महासचिव भए पनि के भन्दा राष्ट्रको हितको कुरामा उठाएका विषयहरू त देशको हो नि त। जस्तो मदन भण्डारी नै हामीले गुमायौँ, हामीले त गुमायौँ नि त होइन। हामीले के भन्दा यत्रो 500 वर्ष पुरानो राज संस्था नै हामीले चाहिँ के भन्दा विस्थापित हुनु पर्यो होइन। हामीले त धेरै कुरा गुमाएका छौँ नि होइन। अब तपाईँको फ्रन्टमा आउनुपर्छ चिनीहरूलाई। त्यसलाई मैले यसलाई त्यति नेगेटिभ पनि ल्याएको छैन होइन। मैले नेगेटिभ किन लिएको छैन भने अब अहिलेसम्म सफ्ट पावर मार्फत खेलेको थियो, अब हार्ड पावर मार्फत आउँदाखेरि फाइट टु फिनिस हो होइन। कि पश्चिमाहरू तपाईँको चाहिँ के भन्दा यहाँबाट अब समाप्त हुनु पर्यो होइन, वेस्टर्नहरू यहाँबाट चाहिँ के भन्दा क्लियर कट तपाईँको चाहिँ के भन्दा चाहिँ जानु पर्यो। अब अहिलेसम्म त तपाईँको चाहिँ चाइनिजहरू के भन्दा इन्डियन मार्फत होइन, उनीहरूले के भन्दा जस्तो इन्डियालाई नै हेरेर अमेरिकनले पनि के भन्दा इन्डियालाई नै हेरिरहेको थियो होइन। अब त फ्रन्टमा आयो नि त। अब कि उनीहरू चाहिँ के भन्दा हार्ड पावर प्रयोग गरेर फ्रन्टमा आउनु पर्यो। हामीले धेरै चिज गुमायौँ होइन, त्यो गुमाउनुको पीडा त हामीलाई छ नि होइन। जस्तो यहाँको नेसनलिस्ट विचारकहरू, नेसनलिस्ट तपाईँको के भन्दा धारणा राख्नेहरूलाई ले पाएको पीडा त्यो त हामीलाई थाहा छ नि त। चाइनिजको लागि त के छ र? कान्तिपुरको एउटा सम्पादकले इन्डियन एम्बेसीबाट एउटा किताब लेख्यो, त्यसैलाई पैसा दिएर चाइनिज एम्बेसीले लेखा, चिनियाहरूले गरे त यही हो नि अहिलेसम्म। म नाम मात्रै नभनेको को हामीलाई पनि थाहा हुन्छ नि होइन। यहाँ तपाईँको के भन्दा गाडी चढ्दैमा ठुला घरमा बस्दैमा ठुलो हुन्छ र सुकुम्बासी बन्नु त अब अहिले शेरबहादुर देउवाले ओलीलाई पनि सुकुम्बासी बन्नु पर्दो रहेछ, डेरा खोज्ने अवस्था पर्छ, यिनका कसरी सुरक्षित रहन्छन् भोलि? त्यसैले मैले भने नि यहाँका पत्रकार र फन्डिङ मिडिया कर्मीहरूको तपाईँको स्रोत छानबिन गर्ने हो भने अहिले भएको क्षतिपूर्ति हुन्छ यो आन्दोलनमा भएको भनेपछि यति छ कि यिनीहरूसँग। यिनका घर कहाँबाट बनेका छन्, यिनका ठुल्ठुला गाडी कहाँबाट छन् होइन, यिनको यो लोकतन्त्र लोकतन्त्र बिहानदेखि साँझसम्म भन्ने त्यो जप होइन, ओम न हामी वैदिक सनातनीहरूले ओम नमः शिवाय जप गरे जस्तै यिनीहरूले बिहानदेखि साँझसम्म लोकतन्त्र जप गरे हुन्छ, त्यो जप कहाँबाट आएको छ त्यो त हामीले पनि बुझेका छौँ नि त होइन। एउटा अनलाइन चलाएर तपाईँको चाहिँ यो यस्तो तपाईँको चाहिँ यिनको चाहिँ यो आलिसान जीवन चल्छ र तिनैलाई पक्रेर सफ्ट पावर मार्फत ब्यालेन्स गर्छु भनेर जो चाइनिजहरू लागेका थिए त्यसको पूर्ण रूपमा अन्त्य हो यो होइन। त्यस अर्थमा आफ्नो स्वार्थ पूर्ति हुँदा लिम्पियाधुरा, लिपुलेख र कालापानीमा इन्डियन काला अङ्ग्रेजसँग हात मिलाउने चाइनिजहरूले यो भोग्नै पर्थ्यो। मैले यो किन भनिरहेको छु भने म उनीहरूको दलाल होइन, उनीहरूको भात खाएकालाई न। जस्तो त्यो इन्डियन एम्बेसीबाट एउटा किताब लेख्यो, चाइनिज एम्बेसीले लेखाएको अर्को किताब लेख्यो, त्यो त बोल्न सक्दैन नि यो कुरा, किन ऊ त दुइटैको खाता, ऊ न इन्डियन काला अङ्ग्रेजको विरोध गर्न सक्छ न चाइनिजहरूको विरोध गर्न सक्छ, त्यो त सक्दैन, उनीहरूको गलत कुरा पनि भन्न सक्दैन होइन, त्यो भन्नै सक्दैन। र त्यसैले जो चाइनिजहरूले अहिलेसम्म गरेका थिए, चिन लैजाने, मिठो मिठो खुवाउने, अनि यसो रक्सी सक्सी खुवाउने, अनि उनीहरूलाई सुरा सुन्दरी दिएपछि नेपालमा यति गरेपछि आफ सफ्ट पावर मार्फत गरिन्छ भन्ने थियो, त्यसको अन्त्य भएको छ। त्यसकारण यो सुखद हो होइन, मैले यसलाई चाहिँ दुःखद लिन्न। र अब ऊ पनि आउनुपर्छ हार्ड पावर लिएर होइन, ब्यालेन्स गर्नु, किनभने हामीले त राजा वीरेन्द्र नै गुमायौँ। मार्नु त सेनाले मार्यो, किनभने अमेरिकनले एक्सपोज गरिदिएको छ 2002को मन्थली रिभ्यूमा होइन। यो अर्जुन गेवालीको भनाइ होइन, खण्डन गर्ने हिम्मत छ कुनै सेनापतिलाई? प्रज्वल शमशेर, प्यारजङ थापा, कटवालहरूलाई खण्डन गर्ने हिम्मत छ त्यो होइन? यहाँ दिपेन्द्रको मुकुण्ड देखाएर तपाईँको चाहिँ के भन्दा प्रोपागन्डा गरेर हुन्छ होइन? हिम्मत छ भने खण्डन गर्नुहोस् 2002को मन्थली रिभ्यूको रिपोर्ट। त्यसैले जुन अमेरिकन स्पेसल टास्क फोर्सले राजा वीरेन्द्रको हत्या गरेर सेनाभित्रको त्यो स्पेसल अमेरिकन टास्क फोर्सले अहिलेको सुशीला कार्कीको गभर्मेन्टलाई चाहिँ के भन्दा टेको लगाएको छ। फरक यति हो, योभन्दा अगाडिकाको सुरक्षा उसले गरिदिएन, हेलिकप्टरदेखि लिएर चाहिँ भाग्नु पर्यो, अब यो उसले ल्याएको छ। रियालिटी त यही हो नि त। त्यसकारण उसले हार्ड स्टेट हार्ड पावर प्रयोग गर्ने होइन। मैले पढेको अमेरिकन मन्थली रिभ्यू चिनियाहरूले पढाएको छैन भन्ने कुरा त होइन, यो देशका सेनाका जनरलहरूले पढाएको छैनन् भन्ने कुरा त होइन, होइन। तर यो कुरा त बोल्दैनन् नि।
होइन? यो कुरा त बोल्दैन। दरबारियाहरूलाई भन्यो दिपेन्द्रले मारेको भन्छ, उग्र वामपन्थीहरूलाई भन्यो ज्ञानेन्द्रले भन्छ। सेना के हेरेको थियो? यो विषयमा त उनीहरू टिप्पणी, जस्तो यो आरएसएसका अनुचरहरू पनि यो विषयमा त बोल्दैनन् नि। यहाँ हिन्दू हिन्दू राजा चाहियो, आज राजा आऊ देश बचाऊ भन्ने पनि यो कुरा त बोल्दैन, किनभने एकै ठाउँ छ कि नसा यिनीहरूको, होइन? इन्ट्याक्ट नसा चाहिँ यिनीहरूको एक ठाउँमा छ। त्यसले दलाइलामा र यो जो अहिले आयो सिक्योङ पेम्पा छिरिङको शुभकामना, यो आउने वातावरण पनि चिनियाहरूले नै बनाएका। म त यसरी भन्छु, यो आउने वातावरण पनि उनीहरूले बनाएका हुन्। यो आम नेपालीले बुझ्न जरुरी छ, होइन है? किनभने हामीले उनीहरूको इन्ट्रेस्टमा होइन, हामीले हाम्रो हितको लागि गरे। जस्तो म अहिले पनि भन्छु, तिब्बत चीनको अभिन्न अङ्ग हो। नेपाल लड्दा चीनसँगै लडेको, बेत्रावती सन्धि चीनसँगै भएको छ। हामीसँग त डकुमेन्ट छ बेत्रावती सन्धिको, होइन? यदि तिब्बत स्वतन्त्र देश थियो भने चीन किन आउँथ्यो र त्यहाँ लड्न? चीनको अभिन्न अङ्ग भएर आयो त्यति बेला, प्रश्न छ। तिब्बत त तपाईँको ताइवान त के होइन, त्यो त 1949मा जनवादी क्रान्ति भइसकेपछि अब तपाईँको च्याङ्काइसेक भागेर गएर बस्या हो, त्यो त चीनको टापु नै भयो, त्यो त पछिल्लो त्यसमा त होइन। हामी त्यस्तो उत्तेजनामा ऊ गर्दैनौँ, होइन? तर ऐतिहासिक प्रमाणका आधारमा जो अहिले मानसरोवरलाई लिएर जुन मार्गमा 1961 अक्टोबर 5मा राजा महेन्द्र लिउ साओची बीच भएको हस्ताक्षर, चिनिया राष्ट्रपति बीच भएको हस्ताक्षर जो छ, काली नदी कालापानी र लिम्पियाधुरा नेपालको हो भन्ने, त्यो कृत्य सुगौली सन्धिको पुरानो डकुमेन्ट र पछिल्लो त्यो सम्झौतालाई समेत स्वयं माओ र लिउ साओचीले गरेको सम्झौतालाई समेत तपाईँको के भन्दा कुल्चेर जो चिनिया विदेश मन्त्री वाङगीले अहिले पुरानो नेपालको, होइन, विशाल नेपाल अन्तर्गतको, किनभने मानसरोवर तपाईँको जुम्ला राज्य अन्तर्गत थियो। जुम्ला राज्य नेपाल सरहदमा एकीकरण हुँदा मानसरोवर नेपालको त्यो समयको भनेपछि त्यो मानसरोवरको व्यापारिक उद्देश्यको लागि कृत्य सुगौली सन्धिभन्दा पछिको 1961 अक्टोबर 5मा भएको सम्झौता विपरीत अब हामीले मित्र मान्दै आएको चीनले भारतसँग हस्ताक्षर गरेपछि होइन तपाईँको अब आउने परिणाम त यस्तै हो, यस्तै हो। त्यसकारण यो गम्भीर छ। हेर्नुहोस्, हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले अत्यन्त गम्भीर छ। कतै ठ्याक्कै युक्रेन मोडलमा लैजान खोजेको छ कि वेस्टर्नहरूले, जस्तो 2014को 2004मा एउटा यस्तै नेपालको जस्तै रिभोल्युसन गरायो, त्यसले पुगेन अमेरिकनहरूलाई, त्यसै उनीहरूले 14मा तपाईँको अर्को गराएर तपाईँको जेलेन्स्की ल्याए होइन। अब यो हेर्नुहोस्, यहाँ 6 महिना 1 वर्षपछि अर्को गराउँछन् उनीहरूले, किन सबै बाहिर राखे नि, अर्को गराउँछन्, यो हेर्दै जानु होला। अब यो कति अहिले त उनीहरूका घर गाडी जले, यो कति जिउँदै जल्ने हुन्छ यो चाहिँ भन्न सकिने अवस्था छैन। कति तपाईँको चाहिँ जिउँदै जल्ने हो त्यो चाहिँ के भन्दा भन्न सकिने चाहिँ स्थिति चाहिँ छैन होइन, त्यो सिचुएसन हो। र हामी संवेदनशील अवस्थामा छौँ है, छौँ र यस्तो अवस्थामा पूर्व राजाले हात हाल्नु चाहिँ हुँदैन है, किनभने तपाईँलाई सेनाले धोका दिएर जानुभयो, तपाईँलाई तपाईँको दाजु पनि कसरी सिद्ध्याएको छ भन्ने कुरा पनि देख्नु भएको छ। अब तपाईँको चीन के हो भन्दा हाड तपाईँको चाहिँ अहिलेको विश्व शक्तिको रूपमा आएको, अहिले यो एकछिनलाई हेरेर त भएन नि त, पिसाबको न्यानोलाई यो दीर्घकालीन रूपमा जाँदैन। त्यसकारण तपाईँ अहिले मौन रहँदा नै राम्रो हुन्छ होइन। यो मैले चाहिँ के भन्दा मेरो सुझाव चाहिँ महाराज धिराललाई, युवराज धिराललाई होइन। अब तपाईँले धेरै देख्नु भएको छ, बुझ्नु भएको छ ग्लोबल पोलिटिक्स। अब तपाईँले जति अब अरूले रिडिङ गरेको छ भन्ने कुरा लाग्दैन, किनभने मैले तपाईँले 2000 अब जो 2014मा तपाईँले लिसिङ वाङलाई दिएको अन्तर्वार्ता हेर्दै तपाईँले त्यति बेलै युक्रेन र सिरियाको अवस्था बताउनु भएको थियो, नेपाल पनि त्यही कडीमा छ भन्नुभएको थियो, ठ्याक्कै आयो अहिले त होइन। तपाईँले प्यान्डोराको बाकस खुलिसकेको छ, तर अब यो केही समय त अब यो चल्छ, बाकस खुलिसकेपछि त त्यो अन्तर्वार्तामा भन्नुभएको छ। भनिसकेपछि त्यसैको निरन्तरता हो। त्यसले तपाईँ मौन रहँदा नि र सन्तुष्ट, किन तपाईँ किनभने अब अहिलेको स्थितिमा तपाईँले हात हाल्नु भनेको तपाईँलाई के भन्दा अशरफ घानी बनाइदिन्छन् यिनीहरू, होइन, दलाइलामा बनाइदिन्छन्। यो अब राजावादी आवरणको तपाईँलाई टोटल दलाइलामा बनाउन आएका हुन्। यहाँ आरपी सिंह तपाईँलाई के भन्दा यहाँ राजतन्त्रको माया लियो र ठ्याक्कै दलाइलामासँग जोडिएको पात्र होइन, त्यत्तिकै त होइन। यो सुगौली सन्धिपछि देश बन्यो होइन। अब तपाईँको के भन्दाखेरि कोशी हाइड्याम चाहिँ इन्डियनलाई दिनुपर्छ होइन। चन्द्रशेखर र गजराज मिश्र देशभक्त हुन् भन्ने छन् नि, त्यो राजाको मायाले आएका हुन्, त्यो त सिद्ध्याउनलाई आएका हुन् होइन, त्यो आरएसएस मिसनमा सिद्ध्याउनलाई होइन। महेन्द्र विरोधीहरू कहिले राजतन्त्रको शुभचिन्तक हुन्छ होइन, त्यो त सिद्ध्याउनुको निमित्त आएको, त्यो त हामीले भन्दा बढी त तपाईँले बुझ्नु भएको छ। जस्तो यो बिपी भन्ने, यो संवैधानिक राजतन्त्र भन्ने, सेरेमोनियल राजतन्त्र भनेर जो खेल्न आएका छन् सिआइडीहरू, त तपाईँ कहाँ फुलमाला लिएर त जन्मदिनमा जाने 90% राजतन्त्र विरोधी हुन्। पशुपति शमशेर तपाईँकोमा राजतन्त्रको मायाले गएका हुन् होइन नि, 10% गएका होला नवयुवाहरू, 10-15% नयाँ अहिलेका जेनेरेसनहरू आस्थाले गएका हुन्। जो त्यहाँ तपाईँकोमा एकदम लाइन लाग्छ र लम्पसार पर्छ, त्यो पुरै राजतन्त्र विरोधी हो। बेबी किङ भन्ने चाहिँ त राजतन्त्रको हितैषी हो र होइन नि। यो कुरो त के भन्दा हामीले भन्दा तपाईँले बुझ्नु भएको छ होइन, हामीले भन्दा तपाईँले बुझ्नु भएको छ। र यो अवस्थामा कहिलेकाहीँ के हुन्छ भने नजितिने युद्ध लड्नुभन्दा मौन रहनु पनि जित हो। तपाईँ हारेर पनि जितेको, मैले यो रूपमा लिएको छु होइन। त्यसले मौन रहनु पनि जित हो। त्यसले यो परिस्थितिलाई टाढैबाट वाच एन्ड सी, त्यसले यो अहिलेको यो सामान्य घटना चाहिँ होइन। अब यसले कस्तो ल्याउँछ अवस्था र अब चाइनिजहरू कसरी आउँछन्, उनीहरूलाई अब सफ्ट स्टेट मात्र मार्फत खेल्ने कुरा सकियो। त्यसलाई मैले पोजिटिभ रूपमा लिएको छु, किनभने मैले देखेको छु, मैले यो 20-22 वर्ष मैले यहाँ रिडिङ गरेँ, मैले हेरेँ, हामीले धेरै कुरा गुमाएका छौँ र उनीहरू सधैँ सफ्ट पावर मार्फत डबल खेलेका छन्। अब उनीहरूलाई डबल खेल्ने कुराको यसले अन्त्य गरिदिएको छ। धन्यवाद। त्यसैले यो दलाइलामा या अहिले आएको तिब्बती प्रशासनका प्रमुख सिक्योङ पेम्पा छेरिङको यो शुभकामनाले हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। यो हाम्रो लागि सुखद चाहिँ होइन। यसले भूराजनीतिक टकराव अझ बढाउँछ, अझ ध्रुवीकरण गराउँछ र त्यो हुन आवश्यक पनि छ होइन, किनभने त्यो हुन आवश्यक पनि छ। धन्यवाद।